काहीँ पाल टाँगेर बस्न सकेको छैन, अब त्यो सामान झिक्न सकेको छैन, त्यस्तै धरापमै चाहिँ छन् सामान। म त्यही वरिपरि घर भत्के नभेट्ने गरी यसो घुमिराखेको छु। अब यो भूकम्प चलेदेखि पकाउने खानेको व्यवस्था, सुत्ने बस्नेको व्यवस्था केही भएको छैन। अनि म बाहिर बाहिरै परिरहेको छु। यस्तै भएर म यहाँ पाल साल यसो खानेखुनी केही मिल्छ कि भनेर म आइरहेको छु। चौकीमा नि 2 दिन 3 दिन आएँ, हिजो नगरपालिका नि गएँ, अस्तिको आन्दोलन नि बन्द छ भन्नुभयो, बन्द रहेछ। अब आज फेरि हजुर यहाँ म आएको छु। अब के के हो कसो हो।
काठमाडौँको कागेश्वरी नगरपालिका थलीकी वृद्धा वैशाख 12 गतेको महाभूकम्पले आफ्नो घर छेदविच्छेद पारेपछि राहतका लागि नजिकैको प्रहरी कार्यालयमा आउन थालेको 3 दिन भयो। उनले अझै राहत पाउन सकेकै छैनन्। तर प्रहरी कार्यालयभित्र चामलका बोरा, चाउचाउ, बिस्कुट र पाल यसरी थन्काएर राखिएको छ। काठमाडौँकै शङ्खरापुर नगरपालिका अन्तर्गतको पहाडी इलाका जर्सिङ पौवाका शङ्कर तिवारी गाउँका सम्पूर्ण घरमा भूकम्पले क्षति पुर्याएपछि राति ओत लाग्ने पाल खोज्न सहरमा भौतारिरहेका छन्।
अहिले तत्कालै हेर्ने हो भने सरकारी प्रयासबाट जति पनि गाउँसम्म पुग्नु पर्ने राहतहरू पुग्न सकेको छैन। म विशेष त लप्सफेदी गाविस मेरो घर पर्दछ, त्यहाँबाट वरिपरि लप्सफेदीकै जर्सी पौवामा त्यति क्षति नदेखिए पनि वरिपरि थुप्रै क्षति छन्। व्यक्तिगत तौरबाट विभिन्न थरीका राहतहरू पुगेका छन्, चाउचाउ चामल लगायतका, तर विशेष त्यहाँको डिमान्ड भनेको तिरपाल हो। अहिले बस्नको निम्ति ओतिनको निम्ति त्यो चाहिँ समस्या देखिएको छ, त्यो पुग्न सकिरहेको छैन।
नगरपालिकाका कार्यालयमा यसरी राहत सामग्री सङ्कलन गरेर राखिएको छ। सरकारले व्यवस्थित रूपमा राहत वितरण गर्न नसक्दा पीडितहरू भने रात काट्नका लागि एउटा पालको माग गर्दै अझै सरकारी कार्यालय धाउन बाध्य छन्।
एउटा तिरपाल बलियो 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 महा बलियो। तपाईँहरूले चामलहरू दिनु पर्दैन, राहत पनि दिनु पर्दैन। बनाउनुहुन्छ भने मेरो एउटा म जङ्गल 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 काम खेती गर्न सक्दिनँ।
तर भूकम्पले क्षति पुर्याएको नजिकैको गाउँमा समेत सरकारी कर्मचारी अझै पुगेका छैनन्।
जम्मा हामी 4-5 जना कर्मचारीहरू यो नगरपालिकामा छौँ। खासै भन्नुपर्दा हामी त्यो कहाँ कहाँ के के घटनाहरू भएका छन् त्यहाँसम्म पनि पुग्न सकिरहेको अवस्था चाहिँ छैन।
काठमाडौँ साँखुका यी बासिन्दा प्रहरी कार्यालयबाटै राहत सामग्री हराउने गरेको बताउँछन्।
जुन पाल आउँदाखेरि चौकीबाटै बेपत्ता भयो, नगरपालिकाबाट पनि वितरण भयो भन्ने कुरा चाहिँ भइरहेछ। यो यथार्थ चाहिँ के हो बुझिसकेका चाहिँ छैन।
तर भूकम्पले विस्थापित भएका मानिसको तुलनामा राहत सामग्री कम भएको प्रहरीको दाबी छ।
मान्छेको आवश्यकता बढी छ, पर्याप्त सामानहरू आइपुगेका छैन। यो एरियाको लागि यहाँ जो मानिसहरू छन्, यहाँ बसोबास गर्ने मान्छेहरू, अधिकांश मान्छेहरू घर छोडेर बाहिर पालहरूमा बस्ने, बाहिर खुल्ला जमिनमा आकाशमुनि बस्नु पर्ने अवस्था छ र पाललाई विशेष प्रायोरिटी दियो भने केही हदसम्म खानेकुरा साँखुको आसपासमा छ, खान बाँच्न सक्छ र मान्छे खुल्ला आकाशमा बस्नुपर्ने अवस्था छ। र पानी चाहिँ राति बेला बेला पानी पर्ने भइदिएको हुनाले यहाँ पाल जति सक्दो धेरै पालको आवश्यकता छ।
सरकार आफैले राहत सामग्रीको व्यवस्थापन गर्न असमर्थ भइरहेका बेला विभिन्न सहयोगी देश तथा संस्थाहरूले आफै खटेर राहत सहयोग उपलब्ध गराइरहेका छन्।
हिजो हामी साखुपदा गयो, यहाँनिरको 300 कार्टुन वाइवाई, 200 कार्टुन बिस्कुट, ब्ल्याङ्केट पनि 150 पिस, 250 पिस बुझायो। यो खास हामीको नेपाली दाजुभाइलाई धेरै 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 सहयोग हामी सकेको छैन, अलिअलि हामी आफैको बिचारमा अलिक सहयोग गरेको हामी धेरै माया लाग्यो, यति हो।
We organize our team, our member friends. We try to help people.
आफूले गरेको सहयोग नेपाल सरकारले व्यवस्थित रूपमा वितरण गर्न नसकेको प्रति दाताहरू पनि असन्तुष्ट छन्।
वितरण करने में थोड़ा और ठीक से करना चाहिए। और उसीलिए मैंने आपसे कहा ना कि जो वितरण की बात है उसमें लोगों को छूट देनी चाहिए और अलग अलग इलाके सबको बांट देने चाहिए। तो जो लोग स्वयं काम करने वाले वॉलंटरीली काम कर रहे हैं उनको कहना चाहिए तुम करो, काम करो, उसके लिए अलग अलग इलाके उनको बांट देने चाहिए। सारा काम सरकार थोड़ी करेगी, जनता करेगी, वहाँ के लोग करेंगे।
महाभूकम्प गएको एक साता बितिसक्दा पनि राजधानी छेउछाउका बासिन्दाको दुर्दशा त यस्तो छ भने भूकम्प प्रभावित अन्य दुर्गम क्षेत्रमा सरकार पुगिसक्यो भनेर कसरी विश्वास गर्ने? दाताहरूले मन फुकाएर मनज्ञ सहयोग गरिरहँदा सरकार पनि व्यवस्थापन गर्न नसकेर आलोचित हुँदै गइरहेको छ। भूकम्प पीडितहरू अझै पनि राहत सामग्री पाइसके भनेर सम्बन्धित निकायको दैलोमा यसरी पर्खिरहेका छन्। सरकारले राहत सामग्री पर्याप्त मात्रामा भए पनि व्यवस्थित ढङ्गले वितरण गर्न नसक्दा पाउनुपर्ने वास्तविक पीडितहरूले अझैसम्म पनि राहत सामग्री पाउन सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, थली, काठमाडौँ।